घुमौँ न, आउनु, हिँड्दै गर्नुहोस्, गन्दै गर्नुहोस्।
सेल्फी
यता
यो खोलाबाट जाने अरे के?
यता यता आउनुहोस्, मेरो पछि आउनुहोस् भने नि त, अनि किन हिँड्नुहुन्छ?
जग्गा थाहा छैन मलाई। तपाईँ अलिक पढेर त हिँड्नुभयो अनि म त भयो अब।
अँ भयो, एकचोटि जाँदा परिक्रमा गरेर जाने भनेर पो त, कस्तो कुरै नबुझ्नु भएको हो।
ए म त यहाँबाट अब खै हामी त
हाम्रो विदाईलाई चाहिँ परिक्रमा गऱ्यौँ चाहिँ चाग्ना होइन होइन, परिक्रमा गर्न मात्रै मगाएको, मैले विद्यार्थीलाई घुमाएको, नियम सिकाएको के।
हामी त उतै बाटो गएको हो कि हामी त पहिला पहिला त। ए हस् हस्,
त्यो हुर्र जाने होइन अरे, जाँदा पनि म विदाई भएँ यी भनेर कुनै पनि स्थानलाई धन्यवाद दिएर जानुपर्छ अरे के।
हामी चाहिँ त्यही बाटोको बस्ने पहिला पहिला।
मैले चाहिँ त्यो आएर चाँगुनारायणको दर्शन गरिसकेपछि धन्यवाद दिनु पनि हाम्रो कर्तव्य हो नि त। ए यो मेरो हाम्रो रिटर्नेबल भिडियो चाहिँ साह्रै राम्रो सान्दर्भिक भएर आइरहेछ। ल ल
के
ल ल
भन्दा आज रमाइलो लाग्यो लागेन भन ल, रमाइलो भयो।
ल, जति ल कसलाई कति कति रमाइलो लाग्यो?
कुन बाटो हो?
यता
त हिँड्नुहोस् तपाईँ अगाडि। यो बाटो त हामी कहिले आएन। अनि सर यहाँबाट हामी अघि ठाउँमा आउँछ हो।
अब उता घुम्ने हो।
ए
धेरै बुझ्या त छैन, तर पहिले आयो हुनाले 56 सालतिर
ए
बिर्सिसकेको छु, तर अलिअलि मेमोरीमा छ। ल
अलि अग्लो गरिदिन्छ सबैलाई आउँछ। हामीले त्यो ल्याएर उतैबाट गएको होला आउँछ। ल सर पठाइदिनु, म हिँड्छु।
ल, अब यो सबैको लिनु पर्यो है, म सबैको लिन्छु है। तपाईँ हिँड्दै गर्नुहोस् न, सबैको आउँछ। तपाईँहरू हिँड्दै गर्नुहोस्, सबैको आउँछ। मलाई नकुर्नुहोस् कि, हिँड्दै गर्नुहोस्, सबैको आउँदै गर्छ। ल, कोही पनि छुट्दैनन्, कोही पनि छुट्दैन। तपाईँहरू हिँड्दै गर्नुहोस् न। आहा, कस्तो रमाइलो गरी हिँड्नु भएको, कति ज्ञानी, लाइनमा मिलाएर, आफ्नो समूह मिलाएर, गुड, कति रमाइलोसँग हाँसी खुसी, हँसिलो खुसिलो रसिलो तसिलो, हेर कस्तो रमाइलो। आहा, हाम्रो यात्रा धेरै रमाइलो। शाबास, आफ्नो आफ्नो जिम्मेवारी सबैले निभाएको छन्, कति ज्ञानी भएर हिँडेका छन्। आहा, साथीहरू त यस्तो ज्ञानी पो हुँदो रहेछन्, व्यवहारिक विज्ञान त यिनीहरूलाई पो सिकाउनु पर्दो रहेछ त। यस्तो ज्ञानी क्लासमा भइदियो भए त म त हेर्नु त आज कति ज्ञानी भएका छन्। ऊ जहाँ गए पनि टक्क आफ्नो जिम्मेवारी बोकेका छन्। अब चाहिँ हामी चाहिँ यता घुम्नुपर्छ नियमअनुसार, यता यता घुम्नुपर्छ। यता, अब यता, अब हामी उता म्युजियम जाँदा यतै जाने हो होइन? हो, अब हामीले घुम्दै जाँदा यताबाट जाने हो नि।
यो बाटो हो,
बस पार्क जाने यो हो नि।
तपाईँ अगाडि हिँड्नु न।
ल
प प प प
होइन होइन, यहीँबाट हो, अलिअलि झुकिएर मात्रै सोध्या हो।
धेरै तल जाने हो कि हामी त फेरि धेरै तल पुगिन्छ कि हामी।
होइन, उहीँ बस पार्क पुग्ने हो के?
अनि फेरि हामी म्युजियम हेर्न नआउनु फेरि, अनि तलै माथि नै हो नि।
कहाँ हो म्युजियम? म्युजियम चाहिँ कहाँ? उहाँ माथि? ए हेर्न पाइन्छ होला।
अनि फेरि अनि फर्केर आउने।
अनि बाटो त यही हो नि, जुन बाटो गयो त्यही बाटो फर्किन हुँदैन भन्ने कुरो के हो त?
हामी त जहिले त्यहीबाट फर्किने हो।
होइन, त्यहाँ चाहिँ भनिरहेको थियो कि एउटा बाटो जाने बेला यो बाटो गएको भएपछि उताबाट फर्किने, उताबाट आएपछि यताबाट फर्किने, त्यसको नियम हो त्यो। त्यही भएर अघि यो बाटो आएको भए हामी उताबाट झर्थ्यौँ होइन, म्युजियम भएर जाँदो रहेछ। सुल्टो चाहिँ यही हो अरे, आउँदाखेरि यो बाटो, जाँदाखेरि त्यो बाटो हो अरे, तर हामी उल्टो आएको, त्यहीले यसो उल्टो परेको।
होइन,
सर अनि हामी म्युजियम पुग्छ र?
माथि उक्लिनुपर्छ होला त, माथि भएछ फर्किनुपर्छ।
फर्किनु पर्छ फेरि। अब
आमा
फेरि फर्किनुपर्छ मिस।
तारक मेहतामा
यिनीहरूलाई किन धेरै हिँडाउनु भएर।
ठिक छ, ठिक छ। यतिको त यो प्रकृतिको पनि त यिनीहरूले माया गर्नु पऱ्यो नि। बजारै बजार मात्रै घुमे अलिकति प्रकृतिलाई नि वाह आनन्द लिउन् न।
हो नि सर, जे भन्छ सरले ठिक भन्छ।
यो शीतलता हेर्नुहोस् न कस्तो रमाइलो। यो हरियाली जङ्गलमा हाम्रो हिँडाइ कस्तो राम्रो, साँच्चीकै नेपाली जस्तो देखिया छ। हेर्नुहोस् त पछाडि, आहा विद्यार्थीहरू कति ज्ञानी भएर हिँडेका छन्।
हो त सर, त ज्ञानी त कहिले पनि होइन सर,
हो हेर्नुहोस् न,
सही ज्ञानी भएर हिँडेको छ।
सही हेर्नुहोस् है गाडी। अब हामीले बाटो कसरी छोडिदिनुपर्छ त्यो कुरा चाहिँ सिकेकै छौँ नि। हो, हामीले बाटो कसरी छोड्नुपर्छ
साइड लाग्यो
हो, साइड लाउन सिक्यो कि सिकेनौ? सिक्यौँ नि। ए ठ्याक्क हामीले कस्तो मजाले सिकेका रहेछौँ नि, व्यवहारिक सिक्छ हो त। गाउँको अनुभव लिने भनेकै यही त हो नि। यताबाट त ल्याएको यो बाटो। अब गाउँको अनुभव लिनुहोस् एकछिन आनन्दसँग।
मजा आउँछ सर यहाँको त ताजा ताजा हावा।
ल, गाउँभन्दा सहर राम्रो भन्ने वाद विवाद प्रतियोगितामा लेख्नु लाग्नुभयो भने पक्षमा लेख्नुहुन्छ कि विपक्षमा निबन्ध? वाद विवाद। अब
सर हामी पनि
हामी पनि ल सबै अब ठुलै भिडियो चाहिँ आइरहेको छ।
हो सर, हो सर, यहाँको हावा लिनुपर्छ अनि मन
यो चाहिँ हाम्रो परिक्रमा। हो, कति सबैका उल्टी सन्चो भयो नि अहिले त। यो हरियाली
माया त आउँदा पनि आउँदैन।
आउँदा पनि आउँदैन, झन् कस्तो तगडा मान्छे।
क्या ताजा ताजा हावा।
आहा,
हावा चिसो हुन्छ क्या तातो हावा चल्ने
अब हाम्रो भ्रमणलाई सुन्दर, रमाइलो, अनुशासित, ज्ञानवर्धक, अनुभवमुखी बनाएर चाहिँ कति मजाले हिँड्यौँ हामीले। हामीले कस्ता कस्ता अनुभवहरू बटुलेका छौँ। अब बसेर लेखी पनि हाल्छौँ, टिपी पनि हाल्छौँ, हामी डाटा सङ्कलन पनि गर्छौँ। हो, अब लिच्छवीकालको इतिहास सम्बन्धी मानदेवले बनाएको चाँगुनारायण जीर्णोद्धार गरेको, भत्केकोलाई बनाएको मात्रै मानदेवले बनाएको चाहिँ होइन। मानदेवभन्दा अगाडि कसले बनायो भने श्री हरिदेव हो कि के देवले बनाएका छन् यो मन्दिर।
अनि सर त्यो टाउको काटेको चाहिँ को हो?
टाउको काटेको चाहिँ कहाँनिर काटेको थियो?
त्यो मूर्ति बनाएको नि टाउको काटेको
टाउको काटेको मूर्ति मैले त देखिनँ नि त, लौ सफा साथ पऱ्यो, नत्र त्यहीँ भनिहाल्थेँ मैले। मैले देखेको भए त म भन्थेँ यो किन हो भने। त्यस्तो प्रश्न उहीँ सोध्नु पर्दैन, ल देखाउनु पऱ्यो मलाई, अनि भन्छु म त्यसको अर्थ पुरै लगाउँछु। नदेखेर चाहिँ भन्न मिलेन। कसरी काटेको छ त्यो टाउको काटेको प्रकृति हेर्नु पऱ्यो होइन।
घाँटी नै होइन, जिउ मात्र हो।
जिउ मात्रै छ, कसको टाउको हो काटे फेरि त्यो पनि हेर्नु पऱ्यो। त्यो त्यति बेलाका कालखण्डका मान्छेहरूले अनि को लड्ने भिड्ने, राज्य शक्ति आफ्नो हातमा पार्ने, आफू बलियो हुने प्रकृति हुँदा कस्ता किसिमका लडाइँ हुन्थे, अनि कसको लडाइँमा त्यो टाउको काटेको थियो, अनि उनले काटेको टाउकोलाई पनि जीवितै चाहिँ इतिहास बनाएर राखे होइन। अब हाम्रो समाजमा चाहिँ राम्रा राम्रा काम गर्ने मान्छेहरूको पनि त्यस्तै इतिहास बनाएर राख्ने हो हामीले पनि। राम्रा असल काम गर्ने मान्छेको इतिहास त्यसरी रहन्छ है। अनि त्यो तपाईँले पनि भोलि त्यस्तै असल काम गर्नुभयो भने तपाईँको शालिग पनि त्यस्तै बनाएर राखिन्छ, बुझ्नु? तपाईँले जस्तो काम गर्नुभयो फेरि त्यस्तै बनाइन्छ। तपाईँले
अब सर हामी भक्तपुर पनि जाने हो?
भक्तपुर त छौँ नि हामी, हो नि, यो भक्तपुर जिल्लामा पर्ने त भक्तपुरको त नि चाँगुनारायण
यो भक्तपुर हो? पैसाको
म्युजियम आएको होइन?
चाँगुनारायण
सर अब त्यो स्टप गर्नु यहाँ म्युजियम फेरि। अब यहीँ
म्युजियममा अब हाम्रो म्युजियम हस्, नमस्कार है।
हाङ्गो म्युजियम।
ए हाम्रो विद्यार्थीलाई म्युजियम हेराउनु पर्ने भएकोले यहाँहरूसँग के कस्ता नियमहरू छन्, नियमहरू बताइदिनु भयो भने हामीलाई सजिलो हुन्छ।
हजुर। ए हामीले स्टुडेन्टहरूसँग प्रत्येकको 35 रुपियाँ लिने गरिरहेका छौँ र यहाँ यो म्युजियम सबै कुराहरू एक्सप्लेन गरिदिने व्यवस्था पनि छ, बुझाइदिने।
ठिक छ। अनि प्रत्येक एउटा विद्यार्थीबाट 35, त्यो विद्यार्थीलाई छुट दिएरै बनाएको नियम हो।
धेरै धेरै
अनि हामीले पत्र सत्र पेस गर्नुपर्छ होला नि। आदि हाम्रो कति 65 छन्।
कतिजना? 65।
अब मिलाएर हाम्रै बच्चा हुन् के अरे, यो हाम्रै बच्चालाई हामीले नै सहयोग गरेर।
उसो भए 60 मात्र, 60को मात्र पैसा दिनुहोस् न, 5जना।
ठिक छ ठिक छ ठिक छ ठिक छ। तपाईँले जे छुट दिनु सक्नुहुन्छ त्यही दिनुहोस्, हामी बढी पनि माग्दैनौँ, नियमभन्दा बाहिर गएर जे सक्नुहुन्छ त्यही दिनुहोस्।
टिकट लिनु पर्यो सर।
दिनुहुन्छ टिकट।